कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी रूपक बाँसुरी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बाँसुरी सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार हजुर, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
मलाई ठिक छ, देशलाई ठिक छैन हजुर। जताततै अशान्ति नै अशान्ति छ। शान्तिको लागि हामी लडिराखेका छौँ।
जुन यतिखेर तपाईँ त एक समाजसेवी पनि हुनुहुन्छ हेर होइन, केही दिन अगाडि त्रिपुरेश्वर अगाडि राहदानी विभाग अगाडि चाहिँ एक युवाले, मुगुका हुनहार युवा, 25 वर्ष युवाले चाहिँ आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो। देशको प्रधानमन्त्री 36 वर्षीय प्रधानमन्त्री हुनुहुन्छ, तर 25 वर्षीय युवाले आत्मदाह गर्नुपर्ने परिस्थिति आएको छ क्या। यो अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब तपाईँको प्रधानमन्त्रीलाई त मतलबै छैन, आफै सुनको डल्लो लिएर जग्गा तपाईँको सयौँ रोपनी जग्गा थुपारेर करोड करोडका बिटा थुपारेर मोज मस्तीमा बसिरहेका छन्, ऐस आराम रिल्याक्समा बसिरहेका छन्, सबैजना बोलिसकेका छन्।
हो। हो।
तपाईँको म पनि बोलेँ आज, फेसबुकमा त लेखिराखेको थिएँ।
हो। हो।
अब के भन्ने हजुर, यो जबसम्म सत्ता चलाउने शासकहरू गतिलो पर्दैनन्, मानवको रूपमा भगवान बन्दैनन्, तबसम्म यस्ता घटनाहरू घटिरहन्छ। तपाईँको 100 दिन हेरौँ भनेर सबैले 100 दिन हेरौँ भनेर चुप लागेका थिए, तर 100 दिन हेर्दै
के हो
गर्दा तपाईँको धेरैजनाले आफ्नो ज्यान प्राण त्याग गरिसके।
गर्दै?
कहिले कता कहिले कता पेट्रोल मात्र छर्केर होइन, सुकुम्बासीका कथाहरू छुट्टै छ, अरू छुट्टै छ है। तपाईँको उहाँहरूले राम्रो नीति नियम ल्याउन सकेनन् जनतालाई बाँच्न मिल्ने।
हो।
अब तपाईँको कर भनेको छ, 20-50 हजारको हल्ला निक्लिएको छ।
त्यो जुन रूपक सर, यो जुन गणेश नेपालीलाई जुन 1000को चिटले गर्दा चाहिँ उनी चाहिँ मर्न बाध्य भए भन्ने कुरा छ नि, यो कतिको सत्यता हो? के उनी 1000कै कारणले चाहिँ मर्न बाध्य भएका हुन् त?
अब तपाईँको 1000 त 1000 हो नि। अब के हो भने पेट्रोल खनाएर तपाईँको आगो लगाएर त्यो मृत्युको कारण त उहाँ एक नम्बरमा बने, तर त्यो बाध्यता कसले बनायो भन्ने कुरा हुन्छ।
हो।
अब तपाईँको हाम्रो नेपाली समाजमा चाहिँ के छ भने काललाई दोष नदिने बाटो भन्छन् नि। तपाईँको त्यो महानगरको त्यो प्रहरी भनौँ, त्यो जसले व्हिल लगायो नि, त्यो चाहिँ गणेश नेपालीको काल भनेर त्यो दिन आयो के।
हो।
अब मान्छेले काल देख्दैन भन्थ्यो नि, काल देखियो त।
हो।
त्यो व्हिल जसले लगायो त्यो काल रहेछ गणेशको। यदि त्यो wheel lock नगर्नु,
त्यो जुन will lock लगाएको दिन जुन नगर प्रहरी महिला जसरी जुन गणेश नेपालीमाथि खनिएकी छन्, विवाद भएको छ, उनी नै काल बनेर आए होइन?
बाजी उनी नै काल बनिन्। उनले त्यो व्हिल नलगाइदिएको भए त्यो वाद विवाद हुन्थेन, तपाईँको मान्छेको मृत्यु हुन्थेन। अब यो व्हिल लगाउन कसले सिकायो कि बाटा राखेको बाइक गाडीमा, यो पहिलादेखि नै बुझ्नुपर्छ।
त्यो पनि बाइकमाथि चढेकै छन् उनी, झरेका छैनन् गणेश नेपाली।
त्यो देखिन्छ।
हो।
तपाईँको यो सिस्टम ल्याएर आज मान्छेको मृत्यु भयो।
हो।
यो अब तपाईँको मासु खान नसकेर खुट्टी लगाएको थियो अरे, कति तपाईँको भनौँ न एउटा अवस्था कस्तो रहेछ गरिबीको नेपालमा हो।
हो। हो। हो।
अब कर भनेर 50,000 भन्दा पनि यहाँ ठिक छ, नभए जेल हाल्नुपर्छ, नभए बाइकै बेचेर तिर्छ भन्ने मूर्ख पनि हामीले माननीय मन्त्री भनेर चिन्न परिरहेको छ। यस्तो दुःख लागेको छ कि सर, तपाईँको कर भनेको मान्छेको तलब भत्ता हेरेर अथवा उसको कमाइ हेरेर अथवा उसको आर्थिक स्थिति के छ कसो छ भनेर लिनुपर्छ।
हो।
एउटा 1 करोड ल उसको 1 करोड ब्याङ्क ब्यालेन्स छ अथवा प्रपर्टी छ, सम्पत्ति छ, अथवा उसले महिनाको करोडौँ कमाउँछ भने त्यस्तोलाई 50,000 चिट काटेर लिने हो, लिनुपर्छ।
हो। हो।
त्यस्तो यो बाइकमा बल्ल बल्ल पठाउ गर्ने दुःख गर्नेलाई हामी जस्तो मान्छेलाई त 100 रुपियाँ लिके पुग्छ के, 100 रुपियाँ लिके पुग्छ।
हेर्नु न, गणेश
मान्छेलाई पैसा धेरै राखेर चेताउने भन्ने हुन्छ र?
नेपालीले त हेर्नु न रूपक सर, बाँस के अरे गणेश नेपालीजीले त दिनभरि मेहनत गरेर पठाउ चलाएर आफ्नी आमाको उपचार गर्थे, अनि आफ्नो श्रीमतीको पालन पोषण, आफ्नी छोरीको पालन पोषण, घर व्यवहार चलाउँथे। तर सबैको सहारा यतिखेर चाहिँ नगर प्रहरीको दादागिरीले लगिदियो के।
अब यो सरकारको नीति नियमले गयो भनौँ न। एउटा सरकारको नीति नियम त्यो भयो, व्हिल लाउने ओर्ने भनेर सिकाइदिए महानगरलाई।
हो।
कस्तो भने नेपाली जनताको सेवा सुविधा सेवा दिने सुविधा दिने तरिकाले सिकाउन पर्ने, ट्रेनिङ दिन पर्ने।
हो
तपाईँको लुटेर शैलीको ट्रेनिङ दिएछ कि महानगरको भनौँ अथवा यो नगर प्रहरीहरूलाई। तपाईँको कता कता यताउति गयो ओऱ्यो यो अलिअलि कता गडबडी अलिअलि छ भने उनीहरूले चाह्यो भने त्यो लुटेर लैहाल्ने के।
हो।
त्यस्तो लुटेर लएर कर उठाउने गर्ने भन्ने यो नीति नियमै गलत छ के।
खास यो अब रूपक सर, यो गणेश नेपालीको यो जुन आत्मदाह हो कि यो हत्या हो, यो कतिले भन्दैछन् यो हत्यारा सरकारले नै हत्या गर्यो भन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
त अब तपाईँको मैले त अघि पनि भने हजुर होइन, यो हत्या आत्महत्या भन्दा पनि एउटा नेपाली जनताको मृत्यु भयो, एउटा गरिबको ज्यान गयो।
हो गयो।
यहाँ हत्या पेट्रोल खनाएर उहाँले गरे, तर सरकारको नीति नियमदेखिबाट त्यो व्हिल लक, त्यो पाङ्रा लक गर्नेसम्मका दोष भयो कि गल्ती भयो। यो सबै तपाईँको नीति नियमदेखि लिएर यो व्हिल लक गर्नेदेखि लिएर सबैको नियमले तपाईँको बन्धन बनाएर तपाईँको सरकारको नीति नियमले गर्दा ज्यान गयो।
अब यो अब गणेश नेपालीको हत्याको यो जिम्मेवारी चाहिँ कसले लिने? यो महानगरले लिने कि केन्द्र सरकारले लिने कि कसले लिने, प्रदेश सरकारले लिने कि? अब गृहमन्त्री सुदन गुरुङले संसदको रोस्टमबाट भनेको त सुन्नुभयो होला, हामीले लिँदैनौँ, हामी पन्सिसकेका छौँ उनीहरू होइन, स्थानीय सरकारले मेयरले लगाए, मेयरका के अरे सरी नगर प्रहरीहरूले लगाएका हुन् हुल्लक भन्दैछन्।
त्यही त भन्दैछु त, तपाईँको शासन सत्ता हाँक्नेहरू जबसम्म दानव सोच गर्छन् यस्तो भन्छन् के।
हो
मानव सोच प्लस तपाईँको भगवान्को सोच हुनुपर्छ कि। हाम्रो 3 करोड भनौँ अथवा कति करोड कति जनसङ्ख्या छ ठ्याक्क मलाई थाहा छैन। हाम्रो एकजना नेपाली दाजुभाइ घट्यो, मृत्यु भयो, यो राज्यको सिस्टम नीति नियमबाट हो।
भयो हो
अब आइन्दा हामी यो राज्यको नीति नियम सिस्टम बनाउँदाखेरि हामीले यसलाई ख्याल गरौँ, जनताको पिर मर्का बुझ्ने गरी यो नीति नियम लिएर आउँ। जुन नीति नियमले जनताको भविष्य, जनतालाई सेवा सुविधा दिएको महसुस हुन्छ त्यस्ता नीति नियम बनाउनुपर्छ।
हो
अब यो एकजना गणेश मर्दै गर्दा हामी अर्को लाखौँ गणेश बचाउँछौँ, कसैलाई मर्न नपर्ने बाध्यतामा लैजाँदैनौँ, हामी त्यस्तो नीति नियम बनाउँछौँ भन्ने त तपाईँको त्यो बोली आउन पर्थ्यो नि त। यो त उता के अरे तपाईँको अर्कोलाई सार्दिने सार्दै जस्तो देखाउनु खोजे जस्तो भएन, लाजै मर्दो। यो त यो लाजको पसारो शब्द हो नि। कहाँ महानगरले मार्यो, कसले उसले मार्यो, स्थानीय सरकारले मार्यो भनेर बोल्ने हो त भने। स्थानीय सरकारले मार्यो भनेर भने
जिम्मेवारी लिन चाहिँ आँट गरेनन्।
हत्याको जिम्मेवारी लिने आँट किन गर्थ्यो हत्तापत्ता यिनीहरू? उनीहरूलाई तपाईँको सत्ता शासन आफ्नो पावर जोगाउनु छ। रातभरि निन्द्रा लागेको छैन, जताततै तपाईँको विरोध भइराखेको छ, आन्दोलन भइराखेको छ, शासन सत्ता ढल्ला कि हाम्रो पद जाला कि, ओहो हामी गलत होला कि भनेर उनीहरू कसरी हुन्छ तपाईँको यो गणेशको परिवारलाई चाहिँ कसरी हुन्छ तपाईँको दबाएर ऊ त्यो यो स्थानीय सरकारको हो, एमाले हो अथवा महानगरले जिम्मा लिनुपर्छ भनेर त्यो गणेशको दाईलाई चाहिँ सिकाइराखेको भन्ने भर्खर अघि भर्खर मैले न्युज देखिराखेको थिएँ।
गणेशको दाई, हजुर, गणेशको दाई मदनलाई पनि दबाब दिएको छ कि लास बुझ्नको लागि चाहिँ लास बुझ्नुहोस्, पोस्टमार्टम गर्नुहोस् र जुन लासलाई चाहिँ त्यो अन्त्येष्टि गर्नु पर्यो भनेर चाहिँ दबाब दिइरहेको छ।
दबाबमा राखेर
लास बुझ्न चाहिँ दबाब दिएर चर्को दबाब दिइरहेको छ भन्ने कुरा आएको छ।
होइन दिन्छन् हजुर, दिन्छन् यिनीहरूले तालुवा दिन्छन्, धम्की दिन्छन्।
यो किन दबाब दिएको?
अब त आफू राम्रो बन्न भने नराम्रो काम त सबै अर्काको, राम्रो काम त सबै हाम्रो भन्दै हिँड्ने यिनीहरू होइन भने। यो शासन सत्ता हाँक्ने यो अहिले परिवर्तनको यो रासपाको सरकार होइन भने, सरकारका मान्छेहरू होइन।
फरक के भयो त? हिजोको सरकारमा प्रेम कुमार आचार्यले संसद भवन अगाडि चाहिँ आत्मदाह गर्नु र आज हिजो चाहिँ जुन गणेश नेपालले आत्मदाह गर्नु, फरक सरकार के भयो?
त केही छैन, तर परिवर्तन भनेर यिनीहरूले धेरै परिवर्तन चाहिँ ल्यायो।
फरक के देखियो? न्यायको अनुभूति खै? परिवर्तन भने भएर रहेछ नि त, तपाईँलाई थाहा छैन परिवर्तन?
परिवर्तन ल्यायो,
हिजो संसद भवन अगाडि हो, आज चाहिँ त्रिपुरेश्वर अगाडि हो, फरक ठाउँ छ, घटना फरक ठाउँ हो।
परिवर्तन धेरै ठाउँमा ल्याइसक्यो। सुकुम्बासीलाई जोगाउँछौँ हामी, व्यवस्थापन गर्नलाई असार साउनको पानीबाट बचाउन भन्थे। अहिले होल्डिङ सेन्टर हेर्नुहोस्, चुर्लुम्मै डुबेर सुकुम्बासी जनताको हरिबिजोग पारेका छन्।
हो
तपाईँको ऋण ल्याउनै हुन्न, ऋण नल्याउने, ऋण ल्यायो भनेर अरू सरकारलाई कराउँथे उनीहरू प्रतिपक्षमा हुँदाखेरि अहिले तपाईँको ऋणको ओहिरो ल्याएछन्।
हो हो हो
तपाईँको हाम्रो नेपाली जनतालाई गरिब देखाएर गरिबीको चपेटामा यिनीहरूले बाध्य पारेर यहाँ झैझगडा आतङ्क सिर्जना गर्न पर्ने देखाइदिएर नेपाल चाहिँ गरिब देश हो भन्न माथि उठ्न नदिएर तपाईँको भिख मागेर ऋणको नाममा भिख मागेर भनौँ अथवा ऋण ल्याएर यिनीहरूले आफ्नो लाज छोपिराखेका छन्, तलब भत्ता वितरण गरेर खाइराखेका छन्।
हो हो हो।
अब तपाईँको के भन्ने, अब तपाईँको यत्र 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 तपाईँको अब खरबौँ पुग्नलाई ऋण ल्याएको होइन। अब यहाँ जनता तपाईँको हात थापेर माग्न पर्ने बाध्यता बनेको छ। खान पाएका छैनन्, लाउन पाएका छैनन्, सुरक्षित बसोबास गर्न पाएका छैनन् भनेपछि अब फरक के भएर, फरक भन्दा पनि पुरानोले त तपाईँको सुकुम्बासीलाई हटा पनि थिएन, यस्तो हरिबिजोग हामीले देख्न नि परेको थिएन।
हो, ठिक छ। अहिले हामी रूपक सर सुकुम्बासीतिर एकैछिन आउला।
तपाईँको अहिले त
अब यो गणेश नेपालीको परिवारले चाहिँ न्याय कसरी पाउला? अब तपाईँले देखेको कस्तो न्याय?
अब गणेश नेपालीको हजुर न्याय भनेको तपाईँको के हो भने अब यिनीहरूले यो सरकारले बाध्य पार्छ मदनलाई मिल्नलाई नै। अब न्याय भनेको मान्छेको ज्यान फर्किँदैन, यिनीहरूले करोड दिए पनि, अरब दिए पनि, लाखौँ दिए पनि ज्यान गुमेको छ।
हो
त्यसैले अब न्याय भनेको के भन्ने, अब महानगरले त तपाईँको 12सम्म कति कति पढाउने अनि तपाईँको रोजगार दिने भन्ने कुरा आयो। अब अर्को सरकारले भनौँ न तपाईँको अहिलेको राजसभा सरकारले चाहिँ के गर्छ भन्ने कुरा त्यो न्याय हेर्नै बाँकी छ, कसरी भित्रभित्र मिलाछ, कुरो मिलाइरहेछ, ती कुराहरू बुझ्नुपर्छ।
हो
अब न्याय त तपाईँको मलाई त मान्छेको ज्यानसँग अरू न्याय त केही पनि मिल्दैन जस्तो लाग्छ।
हो
दसैँ बिसै 50 लाख करोडै दिए पनि अब तैपनि अब जे हुनु,
हो। होइन, तपाईँको माग चाहिँ के हो? तपाईँको भनाइ चाहिँ यस्तो चाहिँ भइदिएको भए चाहिँ
मेरो माग त तपाईँको, मेरो माग त गणेश नेपाली जस्तो अरू लाखौँ नेपाली कोही पनि मर्न परेन भन्ने कुरो हो। यो सरकारले ल्याएका नीति नियमले हाम्रो नाक ठाडो बन्नु पर्यो, हाम्रो स्वाभिमान गुम्न भएन भन्ने कुरा हो मेरो।
हो।
यो आज एउटा मऱ्यो, भोलि अर्को मर्ला, अर्कोलाई मर्ला, अर्को मर्ला, आन्दोलन गर्ने ओर्ने मिलाउने भनेर यताउति गरेर मात्र जाने होइन कि तपाईँको शान्ति देश नेपाल बनाउनु पर्यो।
हो।
तपाईँको एउटा नेपाली जनता पनि तपाईँको अकालमा सरकारको नीति नियमबाट मर्न नपर्ने नियम ल्याउनु पर्यो भन्ने मेरो माग हो।
तर बाँसुरी सर, तर गणेश नेपालीको प्रकरणमा बालेन सरकारका प्रमुख व्यक्ति, देशले जनताले चाहेका व्यक्तिहरू रवि र बालेन किन बोलेनन् यो घटनामा?
बोल्ने मुख हुनु पर्ने भने अब के मुख देखाएर बोल्ने?
कस्तो कुरा गरे? मुखै छैन, मुखै छैन।
अब प्रधानमन्त्री बेपत्ता तपाईँहरूलाई थाहा नै छ, 17 गतेदेखि बेपत्ता छन्। 17 गतेदेखिबाट एकचोटि आएर छापामार शैलीमा आएर तपाईँको यो संसद बैठकमा आएर मेरो देश नेपालले भारतको भूमि धेरै ठाउँमा खाएको रहेछ भनेर हामी नेपाली जनतालाई अपराधी करार गरिदिएर त्यसको उत्तर देऊ, कहाँ खाछ, के कति खाछ, कसो खाछ, यो प्रमाण बेगर राष्ट्रघाती ओड किन शब्द बोल्यो भनेर प्रतिपक्षका दल नेताहरूले खोजेको खोजेको छ, खोइ संसदमा आएको उनी त हराएको हरै छन् नि।